होइन, त्योभन्दा पहिला तपाईँले मलाई प्रचण्डसँग देख्नुभयो होला। मान्छे चलायमान हुन्छ, प्रचण्डलाई पनि देख्नुहुन्छ, कहिले केपीसँग देखिरहनु भएको छ, कहिले शेरबहादुर देउवासँग देख्नुहुन्छ, अहिले फेरि रविसँग देखेर फेरि प्रचण्ड अहिले एक्लै पनि हुनुहुन्छ। यो भनेको के हो भने तपाईँलाई मुद्दाहरू जो जोसँग मिल्छ होइन, मुद्दा मिल्ने कुरा हो। हामी चाहिँ अहिले साँच्चै नै जनताको न्यायको खोजीमा हामीले अभियान
दुर्गा प्रसाईको मुद्दा मिलेन पछि, पहिला त मिलेपछि मिलेन।
होइन।
नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कर्णाली सन्देशबाट म गणेश बम पनि उपस्थित भइसकेको छु। आज पनि हामी यतिखेर बुटवलमा आइपुगेका छौँ।
सर्वप्रथम तपाईँको मिडियालाई धन्यवाद छ। नागरिक युवा दस्ता नेपालको केन्द्रीय पदाधिकारीको टिम हामी यो घरमा आउनुपर्ने स्थिति होइन र हामीले नागरिक युवा दस्ता चाहिँ यो देशमा हामी उद्यमशीलतामा लाग्नुपर्ने युवाहरू अहिले देशमा यो चाहिँ स्वतन्त्र अभियानमा चलाएर हिँड्नुपर्ने अवस्था पनि हामीमा तपाईँको चाहिँ आउने अवस्था होइन। तर के हो त भन्नुहोला भने हामीले चाहिँ अहिले नेपालको 77 जिल्लामा नागरिक युवा दस्ताले जो दैनिक जीवनयापन गरिरहेका नेपाली जनताहरूको चाहिँ गाँसबास कबासको जो सेवा सुविधा राज्यले दिन्छु भनेर संविधानमै जो लेखन भएको छ त्यो कुरालाई त संविधानले लेखेका कुराहरू त तपाईँको चाहिँ एउटा पनि कुराहरू जनताले न्यायको रूपमा पाएको अवस्था छैन। तर यो हामी बुटोल बजार यति सुन्दर ठाउँ जहाँ यहाँका चाहिँ जनप्रतिनिधि पटक पटक अर्थमन्त्री बन्नुभएको छ, जो विष्णु पौडेल दाजु होइन, जो नेकपा एमालेमा आबद्ध हुनुहुन्छ र उहाँ त्यहाँ यसको नेता पनि हुनुहुन्छ र अहिले फेरि पनि अहिले भर्खर बनेको सरकारको अर्थमन्त्रीको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। होइन, त्योभन्दा पहिला तपाईँले मलाई प्रचण्डसँग देख्नुभयो होला। मान्छे चलायमान हुन्छ, प्रचण्डलाई पनि देख्नुहुन्छ, कहिले केपीसँग देखिरहनु भएको छ, कहिले शेरबहादुर देउवासँग देख्नुहुन्छ, अहिले फेरि रविसँग देखेर फेरि प्रचण्ड अहिले एक्लै पनि हुनुहुन्छ। यो भनेको के हो भने तपाईँलाई मुद्दाहरू जो जोसँग मिल्छ होइन, मुद्दा मिल्ने कुरा हो। हामी चाहिँ अहिले साँच्चै नै जनताको न्यायको खोजीमा हामीले अभियान चलाएको छौँ।
यस्तो मतलब तपाईँसँग दुर्गा प्रसाईको मुद्दा मिलेन पछि, पहिला त मिलेपछि मिलेन।
सुन्नुहोस्, होइन, मेरो कुरा सुन्नुहोस् न हजुरलाई म भन्छु, दुर्गा प्रसाई दाजुलाई यहाँ आक्षेप लगाउने कुरो होइन। दुर्गा प्रसाई दाजुको र हाम्रो बिचमा नमिलेको के हो त भने हामीले चाहिँ उहाँलाई नराम्रो नेगेटिभ तपाईँ यस्तो उस्तो भनेर अहिले हामीले तपाईँको मिडियाबाट भन्नुभयो भने हामी सही मान्छे हुँदैनौँ। किनभने हामी अरूलाई नराम्रो देखाउनुभन्दा पहिला हामीले धेरै असल काम गरौँ न, हाम्रो धेरै असल कामले मात्रै मान्छेलाई राम्रो प्रमाणित गर्छ भन्ने कुरा हो। अहिले दुर्गा दाईसँग हाम्रो के के कुरामा विमति भयो त भन्ने कुरा तपाईँलाई यहाँ मैले सारांशमा भन्नै जाने हो भने सायद तपाईँको मिडियाले मलाई 3 घन्टासम्म तपाईँको चाहिँ मलाई क्यामेराले कैद गर्नुपर्ने अवस्था बन्न सक्छ। दुर्गा दाई हाम्रो हिजो हो भने अभिभावक हो होइन, दुर्गा दाई हिजो हामीले अभिभावक मानेको, तर हामीले कार्यक्रम गर्दै जाने क्रममा उहाँको र हाम्रो गतिविधि कहाँनिर मिल्न गएन भने राज्य व्यवस्थापनको कुराहरूको कुरा हुनसक्छ होइन, भुइँ मान्छेका कुराहरूको मुद्दा हुनसक्छ, ब्याङ्क वित्तीय संस्थाको मुद्दाहरू हुनसक्छ होइन, चाहिँ मिना गर्ने भनेर 20 लाखको सम्पत्ति मिना हुन्छ भन्नुभयो, हामीले 5 लाख ऋण भएको मान्छेले चाहिँ 1 वर्ष वेट गर्यो, 1.5 वर्ष वेट गर्यो, तर 5 लाखको ब्याज बढेर चाहिँ तपाईँ 8 लाख भइसक्यो। अब त 3 लाख ब्याज कसले तिर्दिन्छ त? भनेपछि त मान्छेहरू त 29 लाख रुपियाँ ऋण भएको मान्छेले 9 लाख रुपियाँ तिर्यो, तर 20 लाख रुपियाँ ल्याएर चाहिँ उसले चाहिँ ऋणलाई 20 लाखमा ल्याएर थमायो नि त। किन भन्दा त 20 लाख रुपियाँ त दुर्गा प्रसाई दाजुले अथवा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले
अब यो विषयमा थोरै मैले के बोल्न लागेछ भने चाहिँ थोरै पराचो यो नेपाली जनतालाई को चासोको विषय पनि हो होइन। नेपाली जनताले हरेक कुनै पार्टीको हरेक कुनै अभियानको एजेन्डा हेर्ने हो भने सबै नेपाली जनतालाई आकर्षक बनाउने एजेन्डाहरू छन्, तर उहाँहरूको अभियन्ताको वा कुनै राजनीतिक दलको पार्टीको तर उहाँहरूको व्यवहार चाहिँ भने राम्रो देखिएको छैन। व्यवहारले गर्दा नेपाल भ्रष्टाचारको मुजामा डुबिसकेको छ भन्ने धेरै जनताको गुनासो छ यो।
होइन, त्यो त यस्तो हो। अब हामी सबैभन्दा पहिला के हुन्छ भन्दा चाहिँ जब मान्छे गरिब हुन्छ, गरिब जब मान्छे भोकाएको हुन्छ तब त्यो मान्छेले केही न केही खानेकुराको आशा गरेको हुन्छ। त्यस कारणले हाम्रो नागरिक युवा दस्ताको भनाइ के हो भने हामीले नागरिक युवा दस्ताले कस्तो चाहिँ जिल्ला कमिटीहरू बनाउने त भन्ने क्रममा अहिले हामीले यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्दै जाँदा जस्तै नेकपा एमालेको युथ फोर्स युवा सङ्घ छ, माओवादीको वाइसिएल छ होइन, नेपाली कङ्ग्रेसको तरुण दल छ होइन, सबै राजनीतिक ठुला दलहरूको भातृ सङ्गठनहरू छ। तर हामी पनि त्यही भातृ सङ्गठनको कुनै एउटा राम्रै मूल इकाइमा बसेर त्यहाँ पनि हामीलाई खुसी नभएर हामीले दुर्गा दाईले चलाएको मुद्दा सही टाइममा सही मुद्दा चलाउनु भएको छ भनेर दुर्गा प्रसाईलाई हामीले एकबद्धता गरेको। त्यतिखेर हामी कालो मुसो नेपाल भनेर थियौँ। कालो मुसो नेपाललाई चाहिँ हामीले के भनेको हो त नि, हिजो राणाको कालीन अवस्थामा पनि तपाईँ कुनै पनि मान्छेले गल्ती गर्छ भने स्वयं पुजारी नरन गर्ने पूजा गर्ने मन्दिरको पुजारीले पनि गल्ती गर्छ भने त्यो पुजारीलाई चारपट्टा मोडेर चाहिँ तपाईँको 4 भन्ज्याङ कटाउनुपर्छ भनेर जुन कालो मुसो दलेर चाहिँ देश निकाला गर्ने पद्धति थियो, गाउँ र टोल निकाला गर्ने पद्धति थियो। कालो मुसो भनेको आजभन्दा जङ्गबहादुरको पालाबाट सयौँ वर्ष पहिलाबाट यो देशमा यो संस्कृतिभित्र परेको बहिष्कारको चिनो थियो। त्यो बहिष्कारको चिनोमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले जनताको घर दिन डाँडै, यो त व्यक्तिले गरेको कुरा हो। ब्याङ्क यहाँ ए क्लासका ब्याङ्कहरू चाहिँ राज्यको चाहिँ ढुकुटीलाई नै हलचल गर्न सक्ने खालका ब्याङ्कहरूले लिलाम गरेको जग्गाहरू जुन जतिखेर जनताहरू दिनदिनै तडपेर मर्ने अवस्थामा थिए। त्यतिखेर दुर्गा प्रसाई दाजुले उठाउनु भएको मुद्दालाई हाम्रो एकीबद्धता भयो र चितवनबाट क्रान्तिकारी युवाहरूले कालो मोसो नामले दुर्गा दाईलाई स्वागत गरे र दुर्गा दाईको कार्यक्रमलाई सफलतापूर्वक आइयो र दाईसँग हाम्रो सहकार्य भयो। दाईले के के कुरामा सहकार्य भयो भने जुन जुन कुरा दाईसँग चाहिँ हाम्रो मिल्दै जान्छ हामी त्यही त्यही कुरामा सहकार्य गर्दै जाने भनिसकेपछि अन्तगत त हामीले त अब 7 गतेको कार्यक्रम पनि एउटा राम्रै प्रदर्शन गऱ्यौँ र 77 जिल्लामा नागरिक युवा दस्ता चाहिँ त्यतिखेरको कालो मोसो हाम्रो 68 जिल्लामा बनिसकेको थियो। तर हामीलाई राज्यले चाहिँ कालो मोसो नेपाललाई चाहिँ के गर्यो भने चाहिँ राज्य लागेर हामीलाई थुनामा लग्यो। अझै पनि 4 जना साथीहरू जेल जान बाँकी छ 52 दिन। हामी दुईचोटि 7 दिन र 19 दिन हामी हिरासतमा बस्यौँ। यसरी चाहिँ दुःख गरेर चाहिँ हामीले चाहिँ राज्यले हामीलाई झुकाउन खोज्दा पनि नझुकिकन बनाइएको चाहिँ अभियान थियो होइन, राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान। यो नागरिक बचाउ अभियान अहिले पनि छ, तर हामी चाहिँ यहाँबाट निस्किनुको हामी चाहिँ पछि फेरि यो दाईको घरमा जब दाईलाई चाहिँ होम एरेस्ट भइसकेपछि हामीले युवा भएन भने हामीलाई चाहिँ घुमुवा प्रहरीहरूले, घुमुवा तपाईँको चाहिँ सेनाहरूले दाईलाई भोलि अप्ठ्यारो पार्न सक्छ भनेर अनि कालो मोसोको मुद्दा थियो। कालो मोसो नेपाल हामीलाई लिन दिएको थिएनौँ, अहिले पनि मुद्दा विचाराधीन अवस्थामा छ। हामीले नागरिक युवा दस्ता मेरै परिकल्पनामा मैले नागरिक युवा दस्ताको क्रिएट गरेर 77 जिल्लामा हामीले जब सङ्गठन विस्तार गर्दै गइसकेपछि हामीलाई चाहिँ त्यहाँनिर दुई चारवटा कुराहरूमा चाहिँ उहाँसँग विमति भयो, जुन जनतालाई असर पर्ने कुरा थियो। हामीले दाईलाई नराम्रो नगरिकन दाई हामी नागरिक युवा दस्ता, दाईले भन्नुभयो फोन गरेर तिमीले तिम्रो नागरिक युवा दस्ता चलाऊ म मेरो अभियान चलाउँछु भनेर दुर्गा प्रसाई दाजुले भनिसकेपछि अहिले पनि सम्मानजनक ढङ्गले हामीले उहाँलाई भनिहाल्यौँ, आफूभन्दा ठुलोलाई हामीले सम्मान गर्नुपर्छ। अहिले पनि हामी सम्मानजनक ढङ्गले उहाँलाई कुरा गरिरहेका छौँ। र अहिले म तपाईँलाई कहाँनिर टुङ्गाउन खोजिरहेको छु भने यहाँनिर चाहिँ नागरिक युवा दस्ताले चाहिँ तपाईँहरूको मिडियाबाट के सन्देश दिन खोजिरहेको छ भने हामीले बनाएको युवा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जस्तै ठुला राजनीतिक दलहरूले बनाएको युवा जस्तो हामी युवा परिचालन गर्ने पद्धतिमा छैनौँ। हामी उद्यमशीलता युवाको खोजीमा छौँ। त्यस कारणले गर्दा हामीले अहिले तपाईँको चाहिँ महको काम सुरु गरेका छौँ। नेपालमै चाहिँ तपाईँको चाहिँ मह उत्पादनलाई प्रोत्साहन गरेर हाम्रो मकवानपुर जिल्लाले चाहिँ अहिले मह चाहिँ उत्पादन गर्ने र 77 जिल्लामा मह वितरण गर्ने भनेर अहिले हामीले मह उत्पादनको हामी काममा लागिरहेका छौँ। र अब फेरि नवलपरासी जिल्लाले चाहिँ अचारको चाहिँ ट्रेनिङ सेन्टर खुलाउँदैछ। हामी चाहिँ नेपालकै अचार खाने, हामी इन्डियन अचार नखाने भनेर नेपालमै प्रडक्ट
होइन, तपाईँले यो विषयमा थोरै इन्डिया अब यो अलिकति व्यापार सिलसिलाको कुरा पनि गर्नुभयो, यो कुरामा गर्ने भने सर तपाईँले त जस्तै इन्डियाको अचार नखाने भन्नुहुन्छ, इन्डिया पहिला त इन्डियाको नाका वा नेपालका कुनै नाकाहरू बन्द गर्न सकिन्छ?
होइन, त्यो त अहिले सकिन्न। तपाईँको घरमा लिएर आएर हामीले कुनै भैँसीको पारी पाल्यौँ भने हामीले
अनि सुनिछु अब नेपालमा भएको कुनै उत्पादन भएको कुनै मार्केट लिन सकिएला र जस्तो लाग्छ तपाईँलाई?
किन सकिँदैन? नसकिने भयो भने सुन्नु सुन्नु होइन, म हजुर
तर महँगाइ बढ्दैछ नि त। अब कुनै पनि नेपालको सिमानामा अरू इन्डिया भारतको सिमानामा नेपालको सामान कुनै पनि युज हुँदैन, हरेक इन्डियामा हुन्छ।
होइन होइन, यो यस्तो हो, तपाईँले यसको बारेमा तपाईँ मिडियाहरूले के बोल्नुपर्छ भने हजुर मिडियाहरूले पनि हामीले बोलेको सबै समाचार तपाईँहरूले पनि छाप्नुहुन्न, त्यसलाई तपाईँले एडिट गर्नुहुन्छ, छान्नुहुन्छ, राम्रो राम्रो प्रसारण गरेको जस्तै हामीले पनि के के कुरालाई चाहिँ नेपालमा चाहिँ उत्पादन, के के उत्पादन चाहिँ नेपालमा प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरो हामी नागरिक युवा दस्ताले पनि समाचार जस्तै गरेर छानेर हामीले यो प्रडक्टलाई हामीले अगाडि लान पनि सकिन्छ। एउटा कुरा त गर्न सकिन्छ नि त। नेपालमा हामीले कोदो र मकैको पिठोको खाना खाउँ भन्न त सकिन्छ नि त, सकिन्छ नि त। कोदो त हाम्रै उत्पादन छ, मकै त हाम्रोमा उत्पादन छ। कमसेकम हामीले त्यहाँको चाहिँ उसिनेको चामल नखाऊँ, लङ ग्रेन चामलको नाममा, त्यहाँ तपाईँको चाहिँ जिरा मसिनोको चामलको नाममा हामीले भारतीय चामललाई रोक्ने अभियान चलाउन सकिन्छ नि त। नखानु होला तपाईँहरूले, यो काम गर्न 10 वर्ष लाग्ला नागरिक युवा दस्तालाई, तर हाम्रो यहीँ उत्पादन भएको गहुँ र मकैको पिठोबाट खाना खाउँ भनेर हामी भन्न सकिन्छ।
अब यो कुरामा थोरै मैले सर सुन्नु, जुम्लाबाट हिजो लगभग यो एक हप्ता अगाडि कुरा हो, म जुम्लाबाट आउँदै गरेको गाडी पार्किङ गर्ने ठाउँ नभएर कर्णालीको ट्रकहरू, स्याउका ट्रकहरू जम्मै कुहिएर बसेका थिए। तपाईँको यो अभियानलाई कसरी हेर्नु भएको त्यो विषय?
होइन, त्यो त तपाईँले मलाई भर्खर जानकारी गराउनु भयो होइन। जुम्लाको स्याउ कसरी आउँदैछ भन्ने कुरा जुम्लाको स्याउको व्यापारीले नागरिक युवा दस्ताले जानकारी गराउनु भएको छैन। त्यहाँ जुम्लामा हाम्रो कर्णाली प्रदेशको अध्यक्ष नै जुम्लाको हुनुहुन्छ होइन, जितेन्द्र रावल, उहाँलाई भेट्न भए हामीले चाहिँ अहिले म आफू तरकारी मन्डीको म सञ्चालक पनि हो, म तरकारी व्यवसायी पनि हो होइन, फलफुल व्यवसायी पनि हो। सायद उहाँहरूले हामीलाई सम्पर्क गर्नुभएको भए हामीलाई जोडेको भए अहिले हस्पिटलमा कुन बिरामी कसको छोरो एक्सिडेन्ट भयो भनेको त हस्पिटलमा त हामीलाई जानकारी नगरेर त कसरी थाहा हुन्छ त, कसको स्याउ कुहिएको छ, कसको मकै कुहिएको छ भनेको त जानकारी पाउनु त पर्यो नि त। अब हजुरहरूले बरु के चाहिँ गर्नु, तर हजुरहरूले चाहिँ के गरिदिनु पर्यो भने तपाईँहरू त्यही जुम्लाबाट आउँदा बाटो परेको रहेछ नि, अब चाहिँ तपाईँहरूले नागरिक युवा दस्तालाई त्यस्ता त्यो स्याउ मात्रै होइन, मकै यहीँ नेपालमा उत्पादन भएका चिज कुहिएको छ भने त्यसलाई बजार व्यवस्थापन गर्न नागरिक युवा दस्ता तयार छ।
छ सबै मिडियामा देखिरहेको छ नि सर त्यो त। ल अन्तिममा जाँदा जाँदै उहाँ यो घर मालिक साहुलाई वा तपाईँहरूको अन्तिम गुनासो के छ?
केही होइन, हामी विशेष गरिकन जसले यो घरलाई 1,26,50,000 पैसा हालेर तीन तीनटा रोका फुकुवा गरेर यो घरलाई सहयोग गरेर एउटा छोराको भूमिका, भाइको भूमिका निर्वाह गर्नु भने जो यो घरको अहिले पूर्जाको नाममा उहाँको नाममा जो पूर्जा छ होइन, उहाँलाई चाहिँ म विनम्र अनुरोध के गर्न चाहन्छु भने नारी युवा दस्ता नेपाल अहिले केन्द्रीय पदाधिकारीको टिम मात्रै यहाँ आएको छ। तपाईँको नाम हामीले बेजेतिलो ढङ्गबाट प्रस्तुत गरेको अवस्था होइन। तपाईँले यो घरमा दिनुपर्ने पैसा जति हो त्यति पैसा तपाईँले दिनुहोस् होइन। यो पैसा दिएर उहाँहरूलाई घर खाली गर्ने वातावरण तपाईँले बनाइदिनुहोस् र उहाँले पाउनुपर्ने सम्पत्ति नपाइकन चाहिँ यो घर चाहिँ उहाँ छोड्न चाहे पनि नारी युवा दस्ताले छोड्न दिन्न, किनभने उहाँले पाउनुपर्ने न्याय चाहिँ तपाईँको समाचार, तपाईँले समाचार वाचन गर्दा, तपाईँले समाचार सम्प्रेषण गर्दा यस्तै अन्यायमा परेका थुप्रै मान्छेहरू छन् जसले गरेर चाहिँ शकुन्तला प्रधान त एउटा सहायक हुन सक्छन्, प्रधानहरू बोल्न नसक्ने थुप्रै प्रधान मुद्दाहरू हामीसँग हुनसक्छ। तपाईँ सबै तमाम नेपालको 77 जिल्लामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यसरी झुक्काएर जग्गा पास गरेर सम्पत्ति लिएर गएर खाने माफियाहरूको सञ्जाल तोड्नको लागि बनेको नारी युवा दस्ता हो। त्यस कारणले हामी चाहिँ 77 जिल्लामा कुनै पनि ब्याङ्कले तपाईँको सम्पत्ति लिलाम गर्छ हामीलाई सम्झिनुहोस्। कुनै पनि ब्याङ्कले लिलाम गरेर 3टा 4वटा 5वटा मान्छेलाई बेचिसकेको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। हामी रात दिन अहदर रूपमा खटेर हामी तपाईँको लागि चाहिँ न्याय दिने पक्षमा हामी छौँ र नारी युवा दस्ता नेपाल चाहिँ उहाँको 46 लाख पैसा जब तक उहाँले दिनुहुन्न तब तक अहिले त झन्डा मात्रै गाडेका छन् साथीहरूले, अब हामी यहाँ गेट लगाउँछौँ, अब हामी यहाँ रङ लगाउँछौँ र यो घरलाई हामी पूर्ण रूपमा 46 लाख नपाइन्जेलसम्म हामी यो घर छोड्नेवाला छैनौँ।
हस्, धन्यवाद।
Thank you.